आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता वृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा चलेको विवाद केही मत्थर जस्तो देखिएको भए पनि यो टुङ्गोमा भने पुगेको छैन। स्थायी समितिका 20 जना सदस्यले बैठक बोलाउनु पर्ने माग गरिरहेको सन्दर्भमा पार्टीको नेतृत्व भने बजेट ल्याउने तयारी भन्दै बैठकलाई टारिरहेको छ। आज मैले कार्यक्रममा यही विषयमा कुराकानी गर्ने प्रयास गरेको छु र मसँग हुनुहुन्छ मुख्यमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ पार्टीको स्थायी समिति सदस्य,
हजुर, हो,
गण्डकी प्रदेशको इन्चार्ज, त्यसपछि मुख्यमन्त्री तपाईँ भनेपछि तपाईँको पार्टीमा धेरै पद ग्रहण गरिनु भएको छ। मैले भूमिका किन बाँध्न खोजेँ भने यी पदका कारण चाहिँ तपाईँको पार्टीमा अहिले धेरै ठुलो विवाद छ कि
हजुर हजुर। यो
कसैलाई चाहिँ पद धेरै, कोही चाहिँ बेरोजगारको अवस्थामा हुनुहुन्छ कतिपय नेताहरू।
होइन, बेरोजगारको अवस्था कोही पनि छैन होइन। मान्छेले कहाँबाट जहाँबाट सजिलो हुन्छ त्यहीँबाट उठाउने विषय हो। पहिला चाहिँ हामीले चाहिँ साबिक एमालेमा हुँदाखेरि पनि सामान्यतया चाहिँ एक व्यक्ति एक जिम्मेवारी कायम गर्दै लैजाने। अब पार्टीभित्र किन कार्यकर्ताहरू धेरै भए होइन। हाम्रो पार्टीमा अहिले चाहिँ तपाईँको फर्स्ट जेनेरेसन भन्छौँ नि, पार्टी एकता हुँदाखेरिको चाहिँ पहिले एकीकृत हुँदाखेरिको 2019 अर्थात् चाहिँ त्यो 24सम्म चाहिँ पार्टी नफुर्ताको स्थितिसम्म चाहिँ होइन, 24 25सम्मको चाहिँ त्यो जेनेरेसन पनि हाम्रो कहीँ न कहीँ ज्येष्ठ कमिसन मञ्चतिर यतातिर सामेल छ। त्यस पछाडि चाहिँ तपाईँको 35-36 झापा विद्रोह होइन, 35-36को के अरे आन्दोलन, विद्यार्थी आन्दोलन, त्यस बेलाको एउटा चाहिँ जेनेरेसन, अनि 46-47 सालको चाहिँ अर्को आन्दोलन भयो होइन, त्यसको एउटा जेनेरेसन, तेस्रो जेनेरेसन भयो। अनि अब हामी अहिले एकीकृत हुँदाखेरि साबिक माओवादीमा चाहिँ सुरु भएको 2052 सालदेखि सुरु भएको जनयुद्ध जुन छ नि, त्यो जनयुद्धसँगको क्रममा चाहिँ विकसित भएका कार्यकर्ताहरू र त्यससँग जोडेर 62-63 सालको जुन चाहिँ ऐतिहासिक जनआन्दोलन छ त्यसमा चाहिँ जोडिएका कार्यकर्ताहरू, खास गरिकन चार जेनेरेसनको पुस्ताको कार्यकर्ता, नेता कार्यकर्ताहरूको पार्टी अहिलेको कम्युनिस्ट पार्टी हो होइन,
संयोजन छ अहिले तपाईँहरूको, समायोजनमा भएर तपाईँहरूको अहिले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा छ अहिले।
पार्टी हो। अब अहिले दुईवटा पार्टी चाहिँ एकीकृत भएपछि हामी जेनरली हामीले 60-40को चाहिँ उसमा सेन्टरमा त्यही अनुपातको आधारमा मिलायौँ होइन। त्यो मिलाउँदाखेरि कुरा त धेरै मिलेकै छैन नि त। कतिपय चाहिँ साबिक चाहिँ तपाईँको अब यो नेकपा, साबिक नेकपा माओवादी जनयुद्धको क्रममा धेरै चाहिँ युवाहरू त्यसमा लागे होइन, र उनीहरू जनयुद्ध चाहिँ गरिरहँदाखेरि साबिक एमालेकोमा पुरानो पुस्ताका बा हजुरबा भन्दा मिल्नेहरू चाहिँ तपाईँको आन्दोलनमै थिए, मतलब चाहिँ त्यो पार्टीमा थिए। त्यस कारण अहिले चाहिँ तपाईँको हाम्रो एकताको कारणले गर्दा धेरै खलबली थियो होइन। यो ऱ्याङ्क एन्ड फाइल चाहिँ हामीले मिलाउन सकिरहेको स्थिति चाहिँ होइन। यस्तो स्थितिमा चाहिँ यस्तो कुराहरू चाहिँ उठ्ने कुरा स्वाभाविक हो। तर अहिले हाम्रो विधानले नै के भन्यो भने विधान नियमावलीले नै एउटा व्यक्ति कमसेकम दुईवटा चाहिँ के अरे ठाउँमा चाहिँ हुनसक्छ, दुईवटा कमिटीमा।
तपाईँ त तीन ठाउँमा हुनुहुन्छ, तपाईँ तिनवटा कमिटीमा, स्थायी समितिमा देखिने गरी
म तिन ठाउँमा होइन नि, म चाहिँ तपाईँको स्थायी कमिटी, त्यो त कमिटीको कुरा भएन होइन, त्यो होइन स्थायी कमिटी त होइन, होइन, यता सुन्नु न, यता होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
स्थायी समितिमा हुनुहुन्छ, गण्डकी प्रदेशको इन्चार्ज हुनुहुन्छ र अर्को जिम्मेवारी त्योभन्दा सशक्त जिम्मेवारी एउटा प्रदेशै हाँक्ने मुख्यमन्त्रीकोमा जिम्मेवारीमा हुनुहुन्छ।
यसमा चाहिँ के छ भने एउटा चाहिँ तपाईँको पार्टीको चाहिँ के अरे ऱ्याङ्क एन्ड फाइलको हिसाब गर्दाखेरि म चाहिँ स्ट्यान्डिङ कमिटीको, मेरो कमिटीको हिसाब हैसियत त्यो हो, मेरो जिम्मेवारी त स्ट्यान्डिङ कमिटी मेरो होइन नि त, कमिटीको हिसाब त्यो भयो, तर मेरो जिम्मेवारी के भयो त्यो कमिटीको तर्फबाट प्रदेशको इन्चार्ज मेरो त्यो मात्रै भयो होइन।
तपाईँ दुई ठाउँमा मात्रै मानौँ अहिले, होइन?
अब हाम्रो चाहिँ सेन्ट्रल कमिटीको मेम्बरहरू सेन्ट्रल कमिटीको मेम्बर पनि हुन्छन् र ऊ चाहिँ तपाईँको जिल्लाको इन्चार्ज या चाहिँ तपाईँको उताजी जाँदाखेरि त्यसमा पनि हुन्छ।
मैले ठिक छ, मैले दुई माने,
र एउटा मान्छे चाहिँ दुईवटा चाहिँ कमिटीमा बस्न सक्छ भन्ने भयो, त्यो जिम्मेवारी बस्न सक्छ। अहिले पनि धेरै चाहिँ ठाउँमा थियो, यो चाहिँ हिजो पनि थियो हाम्रो चाहिँ कतिपय चाहिँ तपाईँको व्यक्तिहरू चाहिँ तपाईँको विदेश विभागको प्रमुख पनि उही हुने, के अरे अञ्चलको इन्चार्ज पनि उही हुने, कहीँ आउँदाखेरि आर्थिक विभाग पनि उही बस्ने, यस्तो चलन त पहिले पनि थियो। यसलाई अलिकति हामीले मिटिगेट गर्नुपर्छ, घटाउँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै जान खोजेको हामीले होइन।
क्रम भङ्ग गर्न सकिएन अथवा तपाईँहरूले चाहनु भएन, के भनौँ
तर हामी चाहिँ जाँदा जाँदा अझ चाहिँ हाम्रो संरचनाहरू चाहिँ अलिकति संरचना पनि बढाउँदै लग्यो भने त हामीले त्यो हिसाबले पार्टी चाहिँ कहिले यो राज्य व्यवस्था सञ्चालन गर्ने पार्टीले राज्य व्यवस्थाको जे चाहिँ साङ्गठनिक ढाँचाहरू छन् त्यही ढाँचामा लैजानुपर्छ भनेर त्यसमा गरेको अभ्यास गरेको।
माने मुख्यमन्त्रीज्यूको कुरा। तर तपाईँको पार्टीमा अहिले, तपाईँ र म आज प्रत्यक्ष प्रसारणमा छौँ, कुरा गरिरहेछौँ र तपाईँको पार्टीमा अहिले यही पदीय विवाद छ।
हजुर,
झलनाथ खनालले पनि केही दिन यहाँ अघि प्रोग्राममा आउनुभएको थियो, हामी कहाँ सैद्धान्तिक अहिले विवाद छैन, हामी कार्यशैली र व्यवहारगतकै समस्या छ र उहाँको स्पष्ट कुरा के थियो भने पार्टीमा अब एक व्यक्ति एक पद लागू हुनुपर्छ उहाँले भन्नुभयो। तपाईँ र म यही कारण स्थायी समितिको बैठक हुन सकेन, नत्र तपाईँ अहिले स्थायी समितिमा हुनुहुन्थ्यो होला बैठकमा। यसलाई चाहिँ कसरी बुझ्ने त?
होइन, त्यो सतहमा जे कुरा आयो त्यो मात्रै हुँदैन, किन हरेक घटनाक्रमको विकास त बाहिर त मैले जे देख्नुहुन्छ त्यो होइन नि, भित्री छ त्यसको हरेक चाहिँ वस्तुको चाहिँ विचारको कुरा होला, हरेक चाहिँ वस्तुको गतिको विकासको कुरा, त्यसको आन्तरिक चाहिँ के अरे कारण नै प्रमुख कारण हुन्छ। आन्तरिक कारण भित्रभित्र लुकेका कुरा धेरै छन्, धेरै हुन सक्दछ होइन, धेरै हुनसक्छ नि।
के के हुन् मलाई भनिदिनुहोस् त बुदागत रूपमा 1 2 3 अहिले जनताले बुझ्ने गरी थाहा पाउने गरी।
आफूलाई म यहाँ भएन, म त्यहाँ भएन, म फलाना ठाउँमा भन्नु भएन दुनियाँको अगाडि। तर चाहिँ एउटा चाहिँ जेनरली देखिँदाखेरि के छ भन्दाखेरि एउटा व्यक्ति एउटा जिम्मेवारी भन्दाखेरि सजिलो छ नि, तर एब्सोल्युटली आजको दिनसम्म यो चाहिँ कुनै दुनियाँको कुनै चाहिँ पार्टीले गर्न सके जस्तो लाग्दैन। हामीले चाहिँ सातौँ महाधिवेशनदेखि यस्तो कुरा भन्दै आएको हो साबिक एमाले होइन। माओवादीको चाहिँ तपाईँको हेटौँडा महाधिवेशनपछि उहाँहरूले चाहिँ एक व्यक्ति एक जिम्मेवारी कुरा त थिएन उहाँहरूको, तर यता साबिक एमाले थियो र त्यही कुरालाई चाहिँ हामीले अहिले पछ्याइरहेको छौँ होइन।
तर अहिले
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अहिले चाहिँ म प्र्याक्टिकली चाहिँ भन्दाखेरि प्र्याक्टिकली यो चाहिँ सम्भव छैन अहिले तत्कालै।
यो हुँदैन होइन।
तर सिद्धान्तको कुरा यसलाई चाहिँ सकभर चाहिँ व्यवहारमा चाहिँ के अरे कार्यान्वयन गर्दै जानु, अभ्यास गर्दै जानु पऱ्यो नि।
अनि मैले सोधेँ अब तपाईँलाई भोलि यो पार्टीमा, भोलि तपाईँलाई पार्टीमा कुरो अहिले असन्तुष्ट पक्ष माधव नेपाल पक्षधरहरूले एकदम एक व्यक्ति एक पदको कुरा सशक्त उठाउनु भएको छ, यो कुरा पार्टीमा भोलि लागू हुने भयो भने तपाईँ दुईटा पदमध्ये मलाई आज चाहिँ भनिदिनुहोस् तपाईँ कुन पद छोड्नुहुन्छ?
यो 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 स्थिति चाहिँ आउँदै आउँदैन, किनभने म एउटा स्ट्यान्डिङ कमिटीको मेम्बर भएर चाहिँ मैले चाहिँ भोलि त अर्को पनि छोड भन्ला, म इन्चार्ज भएन भने त म कुनै विभागको प्रमुख त हुनु पऱ्यो नि, परेन? या कुनै चाहिँ तपाईँको अर्को चाहिँ के अरे मोर्चाको चाहिँ प्रमुख हुनु पऱ्यो, या कुनै जनसङ्गठनको चाहिँ इन्चार्ज हुनु पऱ्यो। एउटा चाहिँ स्ट्यान्डिङ कमिटीको मेम्बर, एउटा चाहिँ के अरे विभागको चाहिँ प्रमुख, या चाहिँ एउटा जनसङ्गठनको इन्चार्ज, या एउटा चाहिँ भूगोलको इन्चार्ज बिना चाहिँ उसको जिम्मेवारी हुँदैन र? हुन्छ नि, सङ्गठनको जिम्मेवारी त्यो हुन्छ। त्यस कारणले
भनेपछि अहिले सोझो भनौँ, अहिले नेकपामा एक व्यक्ति एक पद लागू हुँदैन, यसो बुझौँ, यसरी सोझो सोझो बुझौँ,
अब मैले चाहिँ अहिले चाहिँ मुख्य होइन एब्सोल्युटली चाहिँ त्यो अभ्यासमा जानु बिस्तारै जानु पऱ्यो होइन। अहिले चाहिँ अभ्यास एउटा मात्रै ठाउँमा छैन नि। आज पृथ्वी सुब्बा गुरुङलाई मात्रै हेरेर चाहिँ त्यो कुरा भन्यो भने त हामी पृथ्वी सुब्बा गुरुङ जस्तो के अरे स्ट्यान्डिङ कमिटी मेम्बर त हाम्रो 45 जना छ, हाम्रो पोलिट ब्युरै बनाएको छैन, हाम्रो चाहिँ सेन्ट्रल कमिटीको मेम्बरै 441 जना छ।
यसरी अनि मैले अहिले तपाईँसँग
त्यो सबै चाहिँ को चाहिँ तपाईँको कुनै न कुनै रूपमा चाहिँ मिलान चाहिँ गर्नु पऱ्यो नि सबै। त्यस कारणले जेनरल कुरा के हुन्छ भनेदेखि कोही पनि चाहिँ बेरोजगार हुन्छ कहिले कहिले, हामी त नराम्रो शब्द होला होइन, कुनै जिम्मेवारी नै नपाएको, कसैले नपाएको उदाहरणको लागि, र कसैले चाहिँ दुईवटा तिनवटा जिम्मेवारी लिएको, यो चाहिँ हटाउनुपर्छ। तर
कसैलाई खातै खात कसैलाई चपरे मुनिको बास भन्छ नि, त्यस्तै त्यस्तै छ त तपाईँको पार्टीमा।
त्यो छैन, जिम्मेवारी नपाएको सेन्ट्रल कमिटीको मेम्बर कोही पनि छैन। सेन्ट्रल कमिटीको मेम्बर एउटा एउटा जिम्मेवारी पाएको छ नि
अब हाम्रो कार्यक्रमको निष्कर्ष के छ भने अहिले तपाईँको पार्टीमा, अब यो निष्कर्षमा पुगौँ, अहिले तपाईँको पार्टीमा एक व्यक्ति एक पद लागू हुँदैन, यो चाहिँ प्रष्ट बुझौँ।
होइन। त्यो अमुक होइन, यो चाहिँ अमुक व्यक्तिलाई मात्रै हेरेर चाहिँ यो कुरा, यो सिद्धान्तको कुरा गरेको छ, त्यो गलत कुरा हो नि। आम रूपमा चाहिँ आम रूपमा चाहिँ भन्नु पऱ्यो।
अथवा पृथ्वी सुब्बा गुरुङले अहिले दुवै पद मध्ये एक पद छोड्दैन, यसरी पनि बुझौँ।
मैले मेरो व्यक्तिगत कुरा छैन नि, पार्टीले निर्णय गर्यो भने म त छोड्नुपर्छ, पार्टीको एउटा चाहिँ के अरे कार्यकर्ताको हैसियतले छोड्नु पर्दैन। पार्टीले निर्णय गरेपछि त व्यक्ति त सङ्गठनको अधीनस्थ हो नि, त्यो कुरालाई मैले पार्टीले निर्णय गरेपछि मान्नुपर्छ।
ल ठिक छ, अब भयो, पार्टीले निर्णय गरेको र तपाईँ मान्नुहुन्छ यो कुरा, यसलाई यसरी
तर पार्टीले निर्णय गर्दाखेरि यो जे चाहिँ कुरा उठिरहेको छ नि, एब्सोल्युटली चाहिँ तपाईँ कुनै व्यक्तिलाई हेरेर चाहिँ त्यो कुरा ल्याएछ भने त्यो सिद्धान्तको कुरा भन्न सक्दैन, त्यो व्यवहारको कुरा मात्रै हुन्छ होइन।
अहिले त्यो गरिएको छ
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि भन्नुहोस् 441 जनामा को मान्छे बेरोजगार छ अथवा कसको जिम्मेवारी बिना को को छ? कुनै न कुनै जिम्मेवारी त छ नि, दिएकै छ पार्टीले। जिम्मेवारीमा चाहिँ के अरे होइन, जिम्मेवारीमा चाहिँ खुसी नहुने हुने कुरा, रुचि हुने नहुने कुरा एउटा कुरा हो, तर चाहिँ त्यस्तो चाहिँ छैन क्या।
माने, तर यो अहिले तपाईँको पार्टीमा, तर तपाईँको अहिले
त्यत्रो सेन्ट्रल कमिटीको मेम्बर जिम्मेवारी नपाएको कोही पनि छैन। अब हामी अहिले अर्को कुरा यो प्रश्न गरिरहँदाखेरि तपाईँले बुझ्नुपर्ने अर्को प्रश्न के छ भनेदेखि हामी त पार्टी एकताको प्रक्रिया नै सकेका छैन नि, सकेका छ सकेका छैन।
यो पार्टीमा अहिलेको
अब म मेरो अञ्चलको के अरे प्रदेशको म चाहिँ इन्चार्ज छु होइन, के अरे सह इन्चार्जहरू 3-4 जना हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ। हामीले अहिलेसम्म पनि तपाईँको चाहिँ के अरे सबै व्यक्तिले होमवर्क गर्दैछौँ बल्ल क्या, अहिले कमिटी अलिक ढिलो गठन भयो। अब हामी चाहिँ तपाईँको कसलाई चाहिँ कुन सदस्यलाई चाहिँ के जिम्मेवारी दिने भन्ने चाहिँ त्यो गर्दैछौँ।
होइन, यो विषय तपाईँ, अब म तपाईँभन्दा मास्तिर चढेँ,
त्यस कारणले चाहिँ यो पार्टीको एकीकरणै नसकेको हुनाले सब एब्सोल्युटली सबै कुरा चाहिँ एडजस्ट भएर चाहिँ एकदम चाहिँ चुस्त दुरुस्त हुन्छ भन्ने कल्पना अलिक नगरौँ कि हामी सङ्क्रमणका कालमै छौँ, तर हाम्रो जाने दिशा चाहिँ त्यही हो।
प्रधान अहिले तपाईँको पार्टीमा
फेरि
विवाद छ त्यो त मान्नुहुन्छ नि अहिले?
विवाद त चाहिँ विवाद होइन, पार्टीमा त्यस्तो मतहरू पनि आइरहेछ,
यो विवादको एउटा चुरो कुरो के छ भने एक व्यक्ति एक पद चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक छोड्नुपर्ने कुरा सशक्त उठाएको छ।
त्यो शर्त हुँदैन। किनभने योभन्दा अगाडि पनि के थियो, जो चाहिँ तपाईँको पार्टीको अध्यक्ष हुन्थ्यो, महासचिव हुन्थ्यो, त्यही दलको नेता हुन्थ्यो।
त्यसको त विधि प्रक्रिया छ नि, जो दलको नेता चाहिँ के अरे हुन्छ उही प्रधानमन्त्री हुन्छ, प्रदेशमा गयो भने उही चाहिँ जो दलको नेता बन्छ उही मुख्यमन्त्री हुन्छ, होइन? त्यो त हो नि। त्यस कारणले पहिला चाहिँ बनाउँदाखेरि कि त चाहिँ हाम्रो विधानमा व्यवस्था हुनु पऱ्यो, जो दलको पार्टीको अध्यक्ष हुन्छ पार्टीको अध्यक्ष अब संसदीय दलको नेता नबन्ने भन्नु पऱ्यो।
ल माने, मैले तपाईँको कुरा माने, ल मैले तपाईँको कुरामा चित्त बुझाएँ, तर पार्टीमा एक व्यक्ति एक पद हुनुपर्छ भन्नेहरू बलशाली भयो भने त्यो अवस्थामा तपाईँको पार्टीमा के हुन्छ?
यस्तो कुरा हुँदैन होइन। बलशाली भएर चाहिँ त्यो निर्णय गर्यो, अर्कै कुरा गर्यो भने बेग्लै कुरा हो। तर यो त्यसको लागि त धेरै कुरा भत्काउनुपर्छ नि। हामी त चाहिँ तपाईँको पार्टी मात्रै चलाइरहेको छैनौँ कि अहिले, हामी त सरकार पनि चलाइरहेको छौँ, संसदीय प्रणालीमा पनि छौँ, त्यो प्रणालीको सबै अङ्गहरूमा पनि छौँ हामी। कुनै न कुनै जिम्मेवारी चाहिँ के अरे कि त एक्टरले भन्नु पऱ्यो। हामीले यो कुरा धेरै अगाडिदेखि चल्दै आएको कि पार्टी चलाउने एउटा हिस्सा बसौँ, जसले पार्टी मात्रै चलाओस्, जसले राजकीय जिम्मेवारी नल्याओस्, र राजकीय जिम्मेवारी लिने चाहिँ अर्को चाहिँ हिस्सा चाहिँ खडाउनु चाहिँ पहिल्यैदेखि उठेको विवाद हो नि, होइन? तर यो विवादमा चाहिँ के छ भनेदेखि यो विवाद चाहिँ त्यो त्यसको समस्याको समाधान निस्केको छैन, किनभने यो अहिलेको जमानामा चाहिँ पार्टी मात्रै चलाउने भनेर के अरे रोचर दियो भने कोही पनि बस्ने स्थिति देखिँदैन, सबै चाहिँ त्यो राजकीय मामला हुन्छ
भनेपछि तपाईँको पार्टीमा यी कुराहरू चाहिँ सारङ्गीको मिठो धुन जस्तो गुन्जिराखेको मात्रै छ, गुन्जाउन छोडेको दिन परिणाम केही छैन, होइन?
होइन। त्यो अब त्यसरी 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 व्यङ्ग्य पनि नगरौँ। हामी तपाईँको मूलभूत रूपमा चाहिँ यो कार्यकर्ताको विन्यास गर्दाखेरि, जिम्मेवारी तोक्दाखेरि होइन, हामीले यो सबै कुरा यो चाहिँ एब्सोल्युटली त्यहाँ चाहिँ सम्म जाने हो भने हो। आजको दिनमा त्यो एब्सोल्युटली त्यो चाहिँ कुरा चाहिँ पुरा गर्न सक्ने ठाउँमा चाहिँ हामी छैनौँ, किनभने हामी यो यो
तर म अब अझै म तपाईँको कुराबाट म आफै पनि अहिले मैले सन्तुष्टिता प्राप्त गर्न सकिनँ। यदि प्रधानमन्त्रीले दुई मध्ये एक पद होइन, म तपाईँलाई दुई मध्ये एउटा पद छोड्नुपर्ने निर्णय भयो भने के हुन्छ त्यो बेला तपाईँको पार्टीमा?
त के भन्दा तपाईँ सन्तुष्ट हुने, के भन्दा सन्तुष्ट होइन?
एउटा परिकल्पना मात्रै मैले बुझ्न गर्न खोजेँ।
त्यो चाहिँ त्यो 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 अहिले कल्पना मात्रै हुन्छ, त्यो वास्तविक त्यस्तो खालको निर्णय हुन सक्दैन। निर्णय हो त्यो निर्णयमा पुग्नलाई चाहिँ धेरै समस्याहरू झेलेर जानुपर्छ पार्टीले।
तपाईँको पार्टी एकै रहन्छ त्यो बेला?
त यो सबै चाहिँ तपाईँको हो, त्यो मैले भन्न खोजेको छु। त्यस्तो चाहिँ कुराहरू जबरजस्ती जोरजुलुम साथ चाहिँ पोलिटिक्स भने चाहिँ तपाईँको अङ्गणितले पनि निर्धारण हुने विषय होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु तपाईँलाई, जस्तो अब साबिक माओवादी क्रान्तिकारी माओवादी नेकपा माओवादी क्रान्तिकारी थियो नि, त्यो बेला चाहिँ त्यो पार्टीहरू चाहिँ विभिन्न किन फुट्न लाग्यो, त्यसको पनि हेक्का गर्नुपर्छ सबैले।
पोलिटिक्स 2 दुना 4 हुन्न
साबिक एमाले नै फुट्यो 54 सालमा, त्यसको नि हेक्का किन फुटिएको थियो? वामदेवले चाहिँ तपाईँको महाधिवेशनमा के भन्नुभएको थियो, नेपालगञ्जको 40% चाहिँ तपाईँको सेन्ट्रल कमिटीमा मेरो मान्छे राख्नुपर्छ भन्यो। अनि यतापट्टि चाहिँ तपाईँको त्यतिखेर चाहिँ के अरे यतापट्टि चाहिँ 39%सम्म हुन्छ, 40% हुँदै हुँदैन भन्यो।
होइन, माने
अब यस्तो चाहिँ तपाईँको बलात् रूपमा चाहिँ तपाईँको अङ्गणितको आधारमा चाहिँ
तपाईँको व्याख्यासँग म त्यति धेरै असहमत छैन।
निर्णय गर्न खोज्दाखेरि
घटनाक्रमलाई हेर्ने हो भने होइन, कम्युनिस्टहरू जुट्न र फुट्न बेर लाउँदैनन् भन्ने कुरा
चाहिँ मान्छेले बगावत गर्छ क्या, विद्रोह गर्छ। विद्रोह गर्ने ठाउँमा चाहिँ मान्छेलाई पुर्याउनु हुँदैन।
भने त्यति बेला भोलि त्यो निर्णय गर्यो पार्टीले बलशाली भनौँ भने विद्रोह हुन्छ।
त्यस्तो हुन्छ मैले कहाँ ग्यारेन्टी दिन सक्छु? इतिहासको घटनाक्रम हेरौँ न, जबरजस्ती मान्छेलाई धकाल्न खोज्यो भने हम्फाल्छ नि, कि त हम्फालेर चाहिँ आत्महत्या गर्छ, कि त चाहिँ तपाईँको उसले चाहिँ विद्रोह गर्न सक्छ, प्रतिवाद गर्छ।
त्यसो त ढोका थुनेर कुट्यो भने बिरालोले पनि घाँटीमा समाउँछ भन्ने छ।
त्यो त उदाहरण मैले दिइसकेँ अस्ति नै, उदाहरण दिइसकेँ मैले।
भनेपछि त्यो दिशातिर जाने कल्पना नगरौँ होइन।
यस्तो चाहिँ तपाईँको अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर जाने चाहिँ स्थिति चाहिँ अहिले बनाउनै हुन्न। हामीले चाहिँ हाम्रो कार्यशैली त खालि प्रधानमन्त्रीले मात्रै चाहिँ के अरे सुधार गर्नुपर्ने छैन नि। हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ के अरे जे सिद्धान्त छ, जे जे होइन जे फिलोसोफी छ त्यो फिलोसोफी अनुसार चाहिँ पार्टी चलाएछ, चलाएन।
तपाईँको आशय अरू नेताले पनि सुधार गर्नु पर्यो, सुध्रिनु पर्यो भन्ने कुरा।
त्यो अनुसार पार्टी चलाउनु पऱ्यो नि, त्यो अनुसार सरकार चलाउनु पर्ने कुरो त छँदैछ।
यो हिसाबले हुँदा, यो हिसाबले
कम्युनिस्टको चाहिँ के अरे सिद्धान्त, दर्शन, आदर्श अनुसार चाहिँ पार्टी पनि सञ्चालन हुनु पऱ्यो र चाहिँ सरकार पनि सञ्चालन हुनु पऱ्यो।
भन्दा त तपाईँको पार्टीलाई अहिले कम,
त अमुक अमुक चाहिँ जे आफ्नो चाहिँ के अरे सजिलो हुन्छ त्यही कुरा मात्रै देखाउने होइन, त्यो त सिद्धान्त एउटा निरूपण गरेर जानु पऱ्यो, त्यही आधारमा चाहिँ जानु पऱ्यो। एउटा चाहिँ सफा गोरेटो हामीले बनाउनु पऱ्यो जहाँ चाहिँ तपाईँको निर्वाचनमा सबै हिँड्न सकुन्।
यो हिसाबले भन्दा त तपाईँको पार्टीमा समस्या छ र त्यो पार्टी कता जान्छ भन्ने टुङ्गो छैन, त्यो त तपाईँ मान्नुहुन्छ नि?
होइन, कता विग्रहमा त जाँदैन, जाँदैन।
जाँदैन होइन? यो तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ त्यो कुरा।
मैले यति कुरा म थाहा थिएन, ठोकेर भन्न सक्छु, विग्रहमा चाहिँ जाँदैन। तर यस्तो क्रियाकलापले गर्दाखेरि विग्रहकारीहरूलाई चाहिँ फाइदा पुग्छ होइन। अनि तपाईँको जनतामा चाहिँ एउटा चाहिँ आशंका पैदा हुन्छ, जनताले जुन विश्वास गरिरहेको छ विश्वास घट्दै जान्छ, जुन आशा गरिरहेको छ जनतामा आशा मरेर जान्छ। अनि जनता चाहिँ तपाईँको के अरे जनतालाई हामीले दिइरहेको चाहिँ आशा विश्वास छ त्योबाट चाहिँ जनता विमुख हुन थाल्यो हाम्रो गतिविधिको कारणले, हाम्रो क्रियाकलापको, हाम्रो शैलीको कारणले भनेदेखि त्यसले चाहिँ आन्दोलन नोक्सान पार्छ नि।
भनेपछि विग्रहमा
चुनाव त चाहिँ तपाईँको एक माले जाँदैन कम्युनिस्ट पार्टी, यो 4 वर्ष 3 वर्षमा चलाउने कुरा होइन। त्यो चलाउने हो भनेदेखि त हरेक पटक जनतामा चाहिँ जनताको कसीमा चाहिँ तपाईँको कसी लाउन जनतासँग कसी लाउन जान त नम्बरी सुन साबित हुनुको लागि त उसले नम्बरी सुन जस्तै व्यवहार देखाउँदै जानु पऱ्यो नि। हो, त्यसमा चाहिँ हाम्रो चाहिँ छलफल हुनुपर्छ, हुन्छ।
तर जनताले तपाईँको पार्टीलाई नम्बरी सुन भनेर भोट हालेका थिए होइन?
हो,
अहिले चाहिँ तपाईँहरू जो चाहिँ पित्तल पित्तल जस्तो उगालिएको, त्यो पनि अझ तामा जस्तो देखिरहनु भएको छ नि, किन होला यो अर्थ?
होइन यस्तो होइन, त्यस्तै मैले पनि तपाईँले भनेको प्रश्न उठाएको, जनताले यो नम्बरी सुन भनेर चाहिँ भोट हालेको, तर हाम्रो क्रियाकलापको कारणले गर्दा जनताले यसलाई पित्तल भन्यो भने पित्तल त अहिले त भनेको छैन, अहिले त मनमा असन्तुष्टि मात्रै हुन्छ, यो त सुन नम्बरी सुन रहन्छ भनेर चाहिँ नम्बरी सुनको कसी लगाइदिएन भने अब त एक वर्षपछि चुनाव आउँछ स्थानीय तहको। मैले नेतातिर फर्केर भनिरहेको छु, मैले नेतातिर फर्केर भनिरहेको छु।
तर सुनलाई नि
अब 2 वर्षपछि प्रदेश सभा चाहिँ के अरे प्रतिनिधि सभाको चुनाव आउँछ, त्यो पनि हेरौँ न त्यतिखेर पार्टीको नौबत के हुन्छ। आज हामीले राम्रोसँग जनताको जनमतलाई चाहिँ तपाईँ सम्मान गरेन भने, जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने ढङ्गले काम गरेन भने, अब यो कोरोना भाइरस चाहिँ को महामारी आउँछ भनेर कसैले कल्पना गरेको थियो? महामारी आयो, आइलाग्यो। त यसको कारणले हाम्रो विकास निर्माण समृद्धिमा जे हामीले हासिल गर्छौँ भने त्यो चाहिँ नहुँदाखेरि पनि जनताले चित्त किन बुझाउँछ भने त्यत्रो महामारी आयो के गर्ने त, महामारीले चाहिँ सब बिगार्यो, महामारीको विरुद्धमा जुत्तियो भन्ने हुन्छ नि।
तपाईँलाई साथ पनि दिइरहेको छ है।
तर जनताले चाहिँ तपाईँको उसको मन धराउने भन्छ नि, ठाउँ राख्नुपर्छ हामीले। त आजको यो गतिविधिले मैले बारम्बार के भनेको छु नेताहरूले चाहिँ के अरे यो यस्तो तपाईँको चाहिँ जनता टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, नेताहरूले त्यस्तो गतिविधि गर्नु भएन।
तर मलाई एउटा चाहिँ मुख्यमन्त्रीज्यू माने तपाईँको कुरामा म सहमत छु।
कतिपय कुराहरू घरभित्रै गर्नुपर्ने कुरा चाहिँ बाहिर आएर चाहिँ के अरे भन्न जरुरी छैन नि। कतिपय चाहिँ दुई तिनजना मिलेर चाहिँ बसेर चाहिँ समस्या समाधान हुन्छ भने त्यो चाहिँ ठुल्ठुलो चाहिँ फोरमको चाहिँ के अरे औचित्य पनि रहँदैन।
माने
यो मिलाउनु पनि सबै मिलाउनु पर्यो, ताकि त्यो चिज हेरेर चाहिँ हामीले चाहिँ को कोलाई सच्याउनु पर्ने, को कोलाई चाहिँ के मिलाउनु पर्ने, कहाँ कमजोरी हटाउनु पर्ने, कहाँ चाहिँ करेक्सन गर्नुपर्ने, कहाँ चाहिँ तपाईँको मुखले आलोचना गरेर मात्रै हुन्छ, कहाँ आत्मआलोचना मात्रै गरेको चाहिँ तहमा पुगेर हुन्छ, कहाँ कमसेकम पार्टीले चाहिँ समीक्षा गरेर हुन्छ। त्यसमा त नेताहरूले चाहिँ तपाईँको दायाँ बायाँ गर्नुहुन्न। र चाहिँ खालि हेर्दाखेरि चाहिँ यो अवसरवादीहरूको गठबन्धन, अवसरवादीहरूको चाहिँ एउटा चाहिँ गठजोड जस्तो होइन, मलाई चाहिँ यो भएन भनेर चाहिँ एउटा एउटा चाहिँ बाहिरबाट चाहिँ देखिने मान्छेले त दुनियाँलाई थाहा छ नि, बाहिर चाहिँ जे चाहिँ नारा लाए पनि भित्रभित्र त पदै बाँडेर चाहिँ तपाईँको एउटा त्यो के अरे मोर्चाबन्दी गरेपछि त के भन्छ, पदको लागि चाहिँ मोर्चाबन्दी गरेको भन्दैन, जनताको लागि मोर्चाबन्दी गरेको गयो।
तपाईँहरू पदका लागि लडिरहनु भएको छ भने सन्देश बाहिर त गयो नि।
त्यस कारणले त्यो सन्देश जान दिनुहुन्न नि त, किन जान्दैन?
तपाईँले मलाई भनिदिनुहोस्, अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्थे होइन?
प्रधानमन्त्री हजुर
यो तपाईँको के कारणले चाहिँ कसी लाउनु परिरहेछ तपाईँको पार्टीलाई, के सरकारलाई, के कारणले हो?
होइन, कसी लाउन त अहिले परेकै छैन, अहिले त जनताको जानै परेको छैन। कसी त अबको एक वर्षपछि हुन्छ, अबको 2 वर्षपछि हुन्छ। मैले मेरो चाहिँ के अरे आह्वान के मात्रै हो नेताहरूसँग भने भोलि कसी लाउनु पर्ने दिन पनि सम्झेर काम गर्ने, आज सानोतिनो गरेर लोभमा चाहिँ नलाग्ने, सानोतिनो व्यक्तिगत व्यक्तिगत कुरा चाहिँ आत्मकेन्द्रित कुराहरू धेरै नगर्ने, सैद्धान्तिक कुराहरू गर्ने। जनताले चाहिँ बहुमत दिइसकेपछि, जनताले 5 वर्ष चलाऊ भनिसकेपछि त्यसलाई 5 वर्ष चलाउन दिउँ न जनताको चाहिँ। अनि किन चाहिँ त्यो तपाईँको कोही कोही मान्छेलाई चाहिँ तपाईँको प्रधानमन्त्री हुन मन लाग्यो, कसैलाई चाहिँ तपाईँको अध्यक्ष हुन मन लाग्यो, अध्यक्ष हुन मन लाग्यो महाधिवेशन तयारी गर्ने, महाधिवेशनलाई तयारी गर्ने, चुनावमा चाहिँ कुर्न पऱ्यो, चुनावमा चाहिँ त्यही ढङ्गले नेतृत्व गर्नु पऱ्यो।
कुर्नु पर्यो होइन? प्रधानमन्त्री हुनु छ भने चुनाव कुर्नु पर्यो, तपाईँले सोझो त्यो भन्न खोज्नु भएको।
अब त देखिसक्यो नि हाम्रो चाहिँ, हामी चाहिँ तपाईँको चाहिँ पार्लियामेन्ट्री पार्टीमा के यो चाहिँ प्रेसिडेन्सियल सिस्टममा नभए पनि हाम्रो चाहिँ मुलुकमा पनि चाहिँ कस्तो आयो भनेदेखि प्रधानमन्त्री चाहिँ जो हुन्छ, पार्टीको अध्यक्ष या महासचिव या चाहिँ सभापति जे भन्छौँ हामी, हाम्रो चाहिँ प्रबन्धले आफ्नो प्रबन्धले त्यो व्यक्तिको नेतृत्वमा चुनावमा जान्छौँ नि होइन। अनि त्यो व्यक्तिले के चाहिँ तपाईँ एपिल गर्छ जनता सामु? हामीले अपिल गरे होइन के अरे कम्युनिस्टहरूले। त्यतिखेर त दुईवटा कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी भएकै थिएन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईवटा पार्टी मिलेर हामी वाम गठबन्धन गर्छौँ, कम्युनिस्टहरू अब फुट्दैनौँ, अब मिलेर जान्छौँ, त्यस कारण एउटै चाहिँ के अरे चुनावी घोषणापत्र लिएर आएका छौँ, यो चुनावमा जिताएपछि हामी पार्टी एकता गर्छौँ भने होइन। यो कुरालाई चाहिँ जनताले म्यान्डेट दियो भने अनि हामीले चाहिँ यो चाहिँ राष्ट्रियताको लागि यत्रो लडाइँ लड्यौँ, विदेशी हस्तक्षेप चाहिँ हामीले यसरी चाहिँ तपाईँको प्रतिकार गऱ्यौँ, तपाईँले साथ दिनुभयो। त्यस कारण राष्ट्रियताको यो लडाइँमा चाहिँ हामीले प्राप्त गरेको जे शक्ति छ, जे चाहिँ सम्पत्ति छ, यसलाई अझ सुदृढ बनाउन जरुरी छ।
तर
यो सारा सारा अनि संविधान निर्माण गऱ्यौँ, यो संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा चाहिँ हामीले चाहिँ जसले निर्माण गर्यो उसलाई पुऱ्याउनुपर्छ, जसले चाहिँ बच्चा जन्मायो उसलाई चाहिँ के अरे त्यो बच्चाको माया हुन्छ भन्ने छ नि, उखानै छ नि होइन।
त्यो त तपाईँहरूको लागि नम्बरी सुनै भनेर दिएको हो भोट।
त्यस कारणले प्रधानमन्त्री चाहिँ कसैले चाहिँ मुख मिठायो भन्दैमा प्रधानमन्त्री अहिले फेऱ्यो भने के हुन्छ, जनताले प्रश्न उठाउँछ, यिनीहरू त भागबन्डा गरेर खाऊ भनेर दियो जनताले त
भनेपछि अहिले सोझो भनौँ, अहिले प्रधानमन्त्री मात्रै होइन, कतिपय ठाउँमा मुख्यमन्त्री पनि परिवर्तन गर्नुपर्ने कुरा पनि उठिरहेछन्।
मुख्यमन्त्रीको त चाहिँ प्रश्नै छैन।
त्यो कुरा कुनै पनि पदहरू अहिले परिवर्तन गर्नुहुन्न।
किन कसैले मान्छेले चाहिँ एउटा त्यो त एक्ज्याक्टली कुनै हुँदैन, त्यो चाहिँ तपाईँको क्रान्तिको पक्षमा छैन, समृद्धिको पक्षमा छैन, जनताको चाहिँ पक्षमा पनि छैन। जनताले त स्थायित्व खोजेको हो नि, पार्टीको मान्छेहरूलाई भाग लगाएर चाहिँ मुख्यमन्त्री खाऊ भने होइन नि।
पार्टीको मान्छेलाई के अरे भाग लगाएर चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ खुवाऊ भने होइन नि, हो र? होइन नि। पार्टीको कार्यकर्ताले पनि तपाईँ एक वर्ष चाहिँ एकपल्ट चुनिसकेपछि अर्को महाधिवेशनसम्म यही अध्यक्ष हो, यही महासचिव हो, यही उपाध्यक्ष भने हो नि। हाम्रो दुईवटा पार्टी मिलेर मिल्यो।
तर तपाईँहरूले त भएका महासचिवहरूलाई पदबाट बाहिर राख्नुभयो, नभएका उपाध्यक्षहरू निर्माण गर्नुभयो, यो त देख्नु भएको छ नि त होइन, बनाइसक्नु भएको छ त सम्बोधन।
होइन होइन, नभएको उपाध्यक्ष भन्दाखेरि त्यो त यति कुरो बुझ्नुपर्छ, त्यो सामान्य कुरो थिएन। हामी विशेष परिस्थितिमा छौँ। विशेष परिस्थिति भनेको चाहिँ दुईवटा अलग अलग छ पार्टीहरू, दुईवटा अलग अलग बाटो हिँडेका पार्टीहरू होइन, दुईवटा अलग अलग शैलीबाट चाहिँ विकास भएको। यद्यपि हाम्रो सिद्धान्त दर्शन एउटै भए पनि त्यो दुईवटा पार्टीको बिचमा एकता गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो थियो। दुनियाँमा तपाईँले थाहा पाउनुहुन्न नि, त्यतिखेर चाहिँ धेरैले व्यङ्ग्य पनि गरेका थिए, यो एउटा पार्टीमा दुईवटा अध्यक्ष कहाँ हुन्छ कम्युनिस्ट पार्टीमा भनेको थियो। तर हाम्रो आवश्यकताले, यहाँको विशिष्ट परिस्थितिले हामीले चाहिँ तपाईँको कम्युनिस्टको एकतालाई पनि त्यो हुँदो रहेछ नि त व्यवहारमा।
तर तपाईँहरूको अवस्थाले 4-5 वटा बनाउनु पर्ने देखिसकेको छ, देखिएछ त।
सिद्धान्तमा कम्युनिस्ट पार्टीको सिद्धान्तमा सुन्नु न, कम्युनिस्ट पार्टी होइन होइन होइन, कम्युनिस्ट पार्टीको सिद्धान्तमा कहीँ लेखाएको छैन नि दुईवटा अध्यक्ष हुँदैन भनेर कहीँ लेखाएको छ र?
अनि त्यति बेला एउटा अध्यक्ष बनायो भए त यो समस्या हुन्थेन नि। तपाईँले त्यहाँ गलत गर्नुभयो।
हुनुपर्छ भनेर कहीँ पनि लेखाएको छैन, हुँदैन भनेर कहीँ पनि लेखाएको छैन। त्यहाँको आवश्यकता अनुसार बनाउने हो त्यो।
आवश्यकता अहिले आवश्यकता देखिएको छैन, अर्को तेस्रो अध्यक्ष अथवा चौथो अध्यक्ष बनाउने आवश्यकता छैन।
त्यस कारणले तपाईँले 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 चाहिँ के बुझ्नुहोस् भने के अरे त्यतिखेर एउटा अध्यक्ष बना, हाम्रो आवश्यकता दुईवटा अध्यक्ष बनाउनु पर्ने भयो क्या। हाम्रो अभ्यास त एउटै अध्यक्ष हुने थियो नि एउटा पार्टीको।
अहिलेको आवश्यकता देखिन्छ कि चाहिँ तेस्रो अध्यक्षको पनि आवश्यकता देखिरहेको छ क्या यहाँ।
तर अब ती दुईवटा अध्यक्षले चाहिँ आज चाहिँ तपाईँको चाहिँ 2 वर्ष पुग्न लागिसक्यो नि, अहिलेसम्म त यो बेडा ल्यायो, यो दुईवटा अध्यक्ष भएर चाहिँ चल्दै चल्दैन, 2 महिना चल्दैन भने त्यो 2 वर्ष लागिसक्यो नि। आजसम्म अभ्यासको हामी चाहिँ अब दसौँ महाधिवेशन गर्छौँ, त्यो तयारीमा छौँ नि हामी।
भनेपछि महाधिवेशन अगाडि दायाँ बायाँ हुँदैन, यसरी बुझौँ न अब सोझै होइन।
हुँदैन, किनभने महाधिवेशन एउटा कुरा चाहिँ के भन्नुहोस् भने हामी चाहिँ यो नेपालमा कम्युनिस्टहरू एकदम लोकप्रिय हुनुको एउटा कारण छ। संसारमा हराउँदै जाने, यहाँ बढ्दै जाने किन भएको? आज चाहिँ त्यो हाम्रो चाहिँ पश्चिम बङ्गालको कम्युनिस्टहरू 36 वर्ष शासन चलाएका कम्युनिस्टहरू कहाँ पुगिसक्यो? आज एउटै पनि सिट थिएन त्यहाँ वेस्ट बङ्गालको विधानसभा।
तर त्यो दिशा यहाँ पनि दोहोरिएला कि भन्ने छ।
म होइन, मैले त्यस कारणले भनेको यहाँ किन जित्यो? आज रसियाको कम्युनिस्ट पार्टी हराइसक्यो, कहाँ कम्युनिस्ट पार्टीको नाम निशान छैन जस्तो भयो। अब साउथ एसियामा चाहिँ पहिला चाहिँ त्यो साउथ इस्ट एसियामा मलेसिया चाहिँ त्यो बर्मा, थाइल्यान्ड लगायतको कम्युनिस्टहरूको बिगबिगी थियो 1940-50 तिर। आज त्यो हराउनु लाग्यो।
हामीसँग के के के
मैले त्यसमा म सन्दर्भ कोट्याउन खोजेको किनभने हामीले चाहिँ हाम्रो मुलुकको परिवेश परिस्थिति अनुसार संसारको सोभियत सङ्घको मोडेलको असफलता पछाडि कम्युनिस्ट लोकतन्त्रका आधारभूत चाहिँ जो मूल्य मान्यतालाई चाहिँ तपाईँको चाहिँ जो नागरिक स्वतन्त्रको कुरा, राजनीतिक स्वतन्त्रको कुरा, बहुदलीय प्रतिस्पर्धाको कुरालाई चाहिँ कम्युनिस्टहरूले चाहिँ यो त बुर्जुवाहरूको पेवा भन्थ्यो नि, त्यो बुर्जुवाहरूको पेवा होइन, यो मानव सभ्यताले विकास गरेको कुरा हो। त्यस कारणले यो चाहिँ भूमिका भन्न लाग्यो मैले।
तर बुझेँ, सुन्नु न, म तपाईँ
यो चाहिँ बुझ्नै भएको छैन, मैले नभनेको कसरी बुझ्नुहुन्छ तपाईँले, मलाई भन्न दिनु न। त्यो चाहिँ के अरे आधारमा चाहिँ हामीले के भन्यौँ भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ इतिहास हेऱ्यौँ, विश्व कम्युनिस्ट आन्दोलनको इतिहास हेऱ्यौँ, हाम्रो मुलुकको आफ्नो परिस्थिति, यहाँको चाहिँ संवैधानिक व्यवस्था सबै हेर्दाखेरि नेपालको कम्युनिस्टहरूले के भन्यो भनेदेखि बहुदलीय प्रतिस्पर्धाको प्रणाली, आवधिक निर्वाचनको प्रणाली, शक्ति केन्द्रीकरण होइन शक्ति विकेन्द्रीकरणको सिद्धान्त, मानवाधिकारको चाहिँ रक्षा र ग्यारेन्टी, यस्ता चाहिँ लोकतन्त्रका जो मूलभूत आधार छन् यसलाई चाहिँ हामीले पछ्याउनुपर्छ भनेर भने हो भने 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 त्यस कारणले यो चाहिँ यो सहित चाहिँ हामीले चाहिँ अरू सबै कुराहरूलाई समेटेर जनताको बोधले जनवादी जुन सिद्धान्त ल्यायौँ नि, त्यो सिद्धान्तले एउटा कुरा भनेको छ हामीलाई।
त्यो त माने, तपाईँको सिद्धान्तमा म असहमतै छैन, म त्यसैमा थपिदिन खोज्दैछु।
हामीलाई मदन भण्डारीले बारम्बार भन्नुभएको त्यो आज पनि त्यो दुईवटा होइन, दुईवटा अलग अलग पार्टी, सुन्नु सुन्नु, दुईवटा अलग पार्टी चाहिँ के अरे आएको ठाउँमा हुँदाखेरि पनि यो कुरालाई हामीले छोडेर चाहिँ एकता गरेका छैनौँ।
मदन भण्डारीको स्मृति दिन पनि आउँदैछ होइन,
त्यो भने के भनेदेखि कम्युनिस्ट पार्टीले चाहिँ राज्य चलाउने हो भने, राजकीय चाहिँ सरकार चलाउने हो भने, सार कुरो होइन सरकार चलाउने, म एउटा सार कुरो भन्दैछु, कम्युनिस्ट पार्टीले शासन चलाउने हो भने एकपटक पुगिसकेपछि बारम्बार त्यहीँ बसिराख्ने होइन आजीवन।
सारभूत रूपमा हामी जनताको बोधो र जनवादले जगमा एकता गरिएको हो।
कम्युनिस्ट पार्टी प्रत्येक चाहिँ आवधिक निर्वाचनमा चाहिँ परिचित हुनुपर्छ, त्यो त्यसबाट चाहिँ त्यो पास हुनुपर्छ र कम्युनिस्ट पार्टीले शासन चलाउने हो भनेदेखि जनताद्वारा चाहिँ निर्वाचित हुनुपर्छ, अनुमोदित हुनुपर्छ। राज्य चलाउँदाखेरि जनताबाट अनुमोदित हुने, सार्वभौम जनताबाट। पार्टी चलाउने यो पार्टीको नेता हुने भने चाहिँ तपाईँको कुनै आशीर्वादले होइन कि पार्टीको नेता हुनुको लागि पार्टीको चाहिँ कार्यकर्ता र सदस्यबाट निर्वाचित भएको व्यक्ति हुनुपर्छ। यो सिद्धान्त हो, आम सिद्धान्त हाम्रो। त यो सिद्धान्तभन्दा बाहिर जाने अधिकार कसैलाई छैन। त्यस कारण म भन्दैछु कि एकपटक चाहिँ महाधिवेशनबाट चाहिँ अध्यक्ष चुनिसकेपछि, उपाध्यक्ष चुनिसकेपछि हामीले चाहिँ जे चाहिँ दुईवटा पार्टी मिलाउँदाखेरि जे जे पदहरू चाहिँ सिर्जना गरेर एउटा पद त दुईवटा मात्रै सिर्जना गरौँ न, हामीले एउटा महासचिव राखौँ, दुईजना अध्यक्ष राखौँ, अरू चाहिँ तपाईँहरूलाई चाहिँ के अरे नराखौँ भन्ने कुरा भयो, सहमति भयो होइन।
तर बिचमा फुत्त उपाध्यक्ष ल्याउनु भयो नि,
त्यस कारणले गर्दाखेरि चाहिँ ती अध्यक्षहरू कस्ता थिए? दुईटै अध्यक्षहरू आफ्नो आफ्नो सुन्नु न सुन्नु सुन्नु आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो साबिक सुन्नु न सुन्नु आफ्नो आफ्नो साबिक चाहिँ तपाईँको जुन चाहिँ तपाईँको महाधिवेशन पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्षहरू हुन् होइन, त्यसमा निर्वाचित अध्यक्षहरू हुन्।
चुनाव हारेकालाई फेरि राष्ट्रिय सभातिर पनि प्रवेश गराउनु भयो, तपाईँकै प्रदेश मार्फत छिराउनु भयो फेरि। भने यो दायाँ बायाँ हुँदैन। फेरि पनि मैले दोहोऱ्याएँ यसलाई,
यी अध्यक्षहरूलाई अहिले हटाउने भनेको यो एकता प्रक्रिया अब टुट्यो, भन्ने कुरा एकता प्रक्रिया सकिया होइन।
तपाईँ
एकता प्रक्रियालाई बरकरार राख्नु लागि, एकता प्रक्रियाको सारा चाहिँ काम सक्नको लागि अहिले चाहिँ ती सम्बन्धित पार्टीको चाहिँ माध्यमबाट निर्वाचित भएका साबिक अध्यक्षहरू जो हुनुहुन्छ, अहिले हाम्रो पार्टीको नै अध्यक्ष हुनुहुन्छ एकीकृत पार्टीको, यो चाहिँ पद चाहिँ तलमाथि गर्ने खोज्यो भने यो कम्युनिस्टको एकता सकियो भने सन्देश जान्छ।
स्वतः एकता भङ्ग हुन्छ होइन।
भने एकता भङ्ग हो भने सिद्धान्त सैद्धान्तिक रूपले भङ्ग भइहाल्यो नि।
तर कतिपयले के भन्छ भने प्रधानमन्त्रीमा मात्रै छोडिदिए हुन्छ, केपी ओलीले अध्यक्षतै बस्नु भयो हुन्छ।
त्यो त आग्रह कुरा गरेर हुन्छ। सिद्धान्तले के अरे एउटा कुरा भन्छ, व्यवहारले एउटा कुरा भन्छ, एउटा आग्रह राखेर भएन नि। त्यस कारण आजको दिनमा प्रधानमन्त्री या अध्यक्ष चाहिँ के अरे फेर्ने चाहिँ बेला पनि होइन। जसरी चाहिँ अध्यादेश चाहिँ तपाईँको कुबेलामा ल्याएको हुनाले त्यो चाहिँ तपाईँको मिसफायर भयो, यो चाहिँ के अरे कुरा पनि मिसफायर हुन्छ, हुनुपर्छ।
अध्यादेश जस्तो अवस्था भयो त्यस्तै हुन्छ यो निर्णयमा हामी गयौँ भने होइन, सोझै दायाँ बायाँ कुरै नगरिकन भन्दा
भने यो चाहिँ के अरे अब अध्यादेशमा ल्याएको विषयगत हिसाबले त्यो नराम्रो विषय छैन नि। दुइटै विषय चाहिँ एकदम चाहिँ अन्तर्यको हिसाबले, त्यसको सारको हिसाबले ती विषयहरू चाहिँ जरुरी थियो। अहिलेको चाहिँ भने जरुरी सुन्नु जरुरी होइन, जरुरी थियो।
त्यो त संसद दलका उपनेताले फेरि संसदमा विधेयकका रूपमा आउन सक्छ पनि भनिसक्नु भएको छ मैसँग कुराकानीमा होइन।
तर त्यो चाहिँ जरुरी भएको कुरा किन फिर्ता लिनु पर्यो?
तर माने तपाईँले अघि
त्यस कारणले चाहिँ टाइम फ्रेमको टाइमको पनि कुरा हुन्छ हो, कुन बेला गर्यो, कसरी कसरी ल्यायो भन्ने कुरा पनि हुन्छ। सबैले चाहिँ नेताहरूको चाहिँ असुन्द के भयो, हामीसँग छलफलै गरेन, नेताहरूको यो कुरा बेठिक थियो भन्दा पनि हामीसँग छलफल गरे हुनाले नगरे हुनाले पार्टीमा चाहिँ तपाईँको आधिकारिक छलफलै नचलाउने किन ल्याएको भन्ने कुरा भयो। ल त्यसो भए गल्ती भएछ, मैले फिर्ता लिइसक्यो।
भनेपछि अब त्यो च्याप्टर त्यहीँ क्लोज बन्द गर्नु पर्थ्यो र पार्टी नयाँ एक ढिक्का भएर अगाडि जान सक्थ्यो।
त्यो त त्यो
तर कतिपय कुरा चाहिँ के उठिरहेछ भने तपाईँले अघि उठाउनुभयो नि होइन, एक अधिकार विकेन्द्रीकृत गर्नुपर्नेमा पुरै चाहिँ अध्यक्षहरूले केन्द्रीकृत गर्नुभयो, त्यस कारण पार्टीमा विवाद छ भनिन्छ नि त।
होइन, त्यो तपाईँको यो भन्नलाई सजिलो छ। हाम्रो पार्टीको चाहिँ दुवैजना अध्यक्ष, जो एकीकृत पार्टीको अध्यक्ष हो, अध्यक्षहरूलाई एउटा पनि पार्टीको सदस्यहरू चाहिँ सदस्य प्रदान गर्न सक्दैन।
एकजनाले चाहँदा
यो चाहिँ दीपक पाण्डेलाई म चाहिँ साह्रै मन पऱ्यो, योलाई पार्टी सदस्य दिन्छु भनेर केपी ओलीले सक्छ? प्रचण्ड कमलले सक्नुहुन्छ?
म पत्रकार भएकोले मैले पनि लिन मिल्दैन।
होइन, मैले उदाहरण दिएको कि सक्नुहुन्न नि।
हजुर,
एउटा व्यक्तिलाई त पार्टी सदस्य बनाउन सक्दैन, एउटा व्यक्तिलाई त सिधै चाहिँ कमिटीमा राख भनेर भन्न सक्दैन, त्यो चाहिँ कमिटीको निर्णय बिना।
भनेपछि यति बुझौँ, अहिले चाहिँ के छ भने दुई अध्यक्षलाई स्वीकार गर्नुको विकल्प छैन तपाईँको पार्टीमा, सोझो भनौँ होइन।
अब कसरी चाहिँ तपाईँको शक्ति केन्द्रीकरण भयो भने विकल्प छैन, विकल्प छैन। विकल्प चाहिँ के अरे बरु हाम्रो चाहिँ के अरे शैली चाहिँ के हुनु पर्ने, दुईवटा अध्यक्षहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ थाहा छ यो एकताको चाहिँ के अरे मर्म।
र यो अरू
एकताको मर्म अनुसार दुईवटा अध्यक्षको अन्डरस्ट्यान्डिङ चाहिँ कहीँ भत्किएको छ भने बरु छलफल गरेर बारम्बार छलफल बसेर चाहिँ अन्डरस्ट्यान्डिङ बढाएर चाहिँ अरू जानुको विकल्प छैन।
असन्तुष्टि व्यक्त गरिरहेका अरू नेताहरूलाई चाहिँ कसरी व्यवस्थापन,
नेताहरूले चाहिँ उहाँहरू दुईजनाले चाहिँ के व्यवस्थापन गर्नु पर्यो।
के सुमसुम्याएर त व्यवस्थापन हुने स्थिति देखिन्न होइन।
होइन, सुमसुमाएर चाहिँ भने अनि जुन जुन पद माग्छ त्यो पद दिएर भने कि त्यसको तरिकाहरू छन् नि। यस्तो कमिटीकरण प्रणालीमा चाहिँ चल्ने भन्छ कमिटी अब के बिग्रिन्छ? 9 जनाको चाहिँ सचिवालय हो, सचिवालय चाहिँ आवश्यक प्रति सचिवालयमा बस्यो, छलफल चलायो,
सबै जे कुरा गर्नु छ त्यहाँ गर्नुहोस्, स्थायी समिति पनि काम छैन, केन्द्रीय समिति पनि काम छैन हो अब यो, किनभने तपाईँहरूको बैठकै भएन नि त अब यो।
छलफल गर कुरो उठ्दैन, कुरो होइन नि। त्यो फेरि त्यस्तो कुरा गर्नु भएन नि। तपाईँको चाहिँ हप्ता हप्तामा बस्न सक्छ 441 जना केन्द्रीय कमिटीको बैठक? सक्दैन नि त। त्यस कारणले चाहिँ हामीले चाहिँ सचिवालयको व्यवस्था गरेको। सचिवालयको चाहिँ व्यवस्थाले के हुन्छ भने तपाईँको एउटा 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 हाम्रो वैधानिक व्यवस्था चाहिँ सबै तपाईँको चाहिँ के अरे टेलिभिजन मार्फतमा के अनुरोध गर्न चाहन्छु भने हाम्रो वैधानिक व्यवस्था के हो भनेदेखि पार्टी सेन्ट्रल कमिटीको बैठक 6-6 महिना बस्नुपर्छ होइन।
त्यसले मैले त्यसैले भने तपाईँहरूले अधिकार चाहिँ केन्द्रीकृत गर्नुभयो, मैले भन्न खोजेको कुरा त्यहीँ जोड्यौँ हामी, तपाईँहरूमा जोड्यौँ अहिले।
6 महिनाभरि चाहिँ तपाईँको कुरेर बस्ने कि तपाईँको चाहिँ दिनदिनको काम गर्नु पऱ्यो। दिनदिन परिआयो भने चाहिँ के अरे राजनीतिक कामहरू गर्नु पऱ्यो, साङ्गठनिक कामहरू गर्नु पऱ्यो नि। त्यो त्यस कारण राजनीतिक साङ्गठनिक कामहरू गर्नको लागि चाहिँ तपाईँको त्यो केन्द्रीय कमिटीको बैठक बोलाउन नसकिरहेको स्थितिमा त्योभन्दा तलको चाहिँ संस्था अब चाहिँ तपाईँको स्ट्यान्डिङ कमिटी, त्यसको पनि सुन्नुहोस्, त्यसको पनि बैठक बस्न नसकेर तपाईँको चाहिँ
त्यो त 20 जनाले माग्दा पनि भएन, तपाईँ जस्तो जिम्मेवार सदस्य हुनुहुन्छ।
सचिवालयको बैठक, सचिवालय बैठक चाहिँ किन चाहिँ म बसेको हुनाले त्यो बैठक नभइकन नभनेपछि कसरी आग्रह राखेर हुन्छ? सबभन्दा सजिलो त 9 जना सचिवालय बैठक चाहिँ बिहान बोलाइनु भयो, बेलुका बोलाइनु भयो, दिनदिनै पनि चाहिन सक्छ नि, कहिले कहिले चाहिँदैन। त्यस कारणले गर्दाखेरि सजिलोको लागि कामको चाहिँ व्यवस्थापनको लागि त्यो गरे भने त्यो चाहिँ त्यसलाई बरु नचलाउँ कसैले पनि, त्यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ परिचालन गरेपछि समस्याहरू धेरै समाधान भइहाल्छ नि।
यति चाहिँ म भन्छु, यो स्थायी समितिको बैठक बस्छ चाहिँ कहिले? तपाईँ पनि त्यस्तो जिम्मेवार सदस्य हुनुहुन्छ,
अब त्यो चाहिँ अहिले मैले भन्न सक्दिनँ। अब अहिले चाहिँ अस्ति चाहिँ तपाईँको पछिल्लो चाहिँ स्थायी कमिटीको के अरे सचिवालयको बैठकमा चाहिँ उहाँहरूले चाहिँ कुराकानी राख्नुभयो। बाहिर जे जे कुराकानी भित्र चाहिँ त पार्टीको नेताहरू नमिलेको भए त्यहाँ रसकसी भए चाहिँ ल अब चाहिँ यो नीति कार्यक्रम पहिला ल्याउँ, यो बजेट पहिला बनाउँ, त्यस पछाडि चाहिँ बसाउँ नि त भनेर एउटा चाहिँ सामान्य सहमतिमा त पुग्नु थिएन नि, होइन?
बजेट भरि त हुँदैन, त्यसपछि चाहिँ कहिलेसम्म बस्दा होला त? यसो मलाई तपाईँले अथवा तपाईँले माग्नु पऱ्यो भने कहिले माग गर्नुहुन्छ?
होइन बजेट त्यसमा कहिले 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 मैले त मागै गरेको छैन नि अहिले।
होइन, माग्नु पऱ्यो भने भोलि पर्सि तपाईँलाई पनि त एकचोटि आफ्नै कुरा राखौँ।
मैले त चाहिँ किनभने मैले त हिसाब किताब गरेको छैन, मेरो चाहिँ बहुमत पुग्छ अल्पमत पुग्छ भनेर हिसाब किताब गरेको छैन।
अनि त बहुमतको चाहिँ लाठो हान्नलाई चाहिँ बैठक बोलाउने भनेर कसैले सिग्नेचर गर्छ त्यो गलत प्रयोग के अरे तरिका हो। तर यद्यपि हाम्रो चाहिँ विधानले चाहिँ के भन्छ भने 25% मान्छेहरूले चाहिँ के अरे सदस्य त्यो सम्बन्धित कमिटीको सदस्यहरूले चाहिँ बैठक बोलाइदिनु पऱ्यो भनेर चाहिँ के आह्वान गर्यो भने बैठक बोलाउनुपर्छ अध्यक्षज्यूहरूले।
त्यो विधान त उल्लङ्घन भयो,
अध्यक्षज्यूहरूले विधान उल्लङ्घन त अहिले मात्रै होइन, धेरै अगाडिदेखि उल्लङ्घन भइरहेछ।
विधान त उल्लङ्घन भयो नि, हिजो पनि भएको थियो, आज पनि छ, भोलि पनि हुन्छ भन्ने ढङ्गले त गइयो भने त होइन
विधान होइन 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 त्यस्तो कहाँ हुन्छ? विधान त त्यसरी उल्लङ्घन भइरहेछ नि त, विधान उल्लङ्घन गर्नु भएन भनेर गरिरहेछ कि हामीले भनिरहेको छौँ नि। 6-6 महिना भएको छ त हाम्रो बैठक 6-6 महिना भएको छ भने के केन्द्रीय कमिटीको बैठक किन नबोलाएको?
भनिरहनु भएको थियो त दिनैपछि विधान उल्लङ्घन भइरहेछ।
अब केन्द्रीय कमिटीको बैठक 6-6 महिना भएको छ, जहाँ आफूलाई सजिलो पर्छ सबैले त्यही प्रयोग गर्न खोजेको छ क्या। अवसरवाद सबै ठाउँमा देखिन्छ, त्यो गलत कुरा हो।
भनेपछि तपाईँको पार्टीमा अहिले अवसरवादले घेरा हालेको छ।
मेरो पार्टीमा मात्रै होइन, अरू पार्टीमा छँदै थियो। मेरो पार्टीमा अवसरवाद चाहिँ कम हाबी भएको पार्टी थियो, तर अहिले हामी चाहिँ पार्टी असाध्यै ठुलो पनि भएको, यो संसदीय राजनीतिक मोर्चामा चाहिँ धेरै गएको हुनाले त्यसो बेलामा अलिअलि त्यस्तो चाहिँ पन पनि आइहाल्छ होइन। तर हामी यसलाई म्यानेज गर्छौँ।
तर मेरो अपेक्षा चाहिँ के थियो भने तपाईँहरूको पार्टी नम्बरी सुन मानेको थियो जनताले, नम्बरी सुनै रहिरहोस् भन्ने मैले कामना त गर्न पाउँछु नि होइन।
यो चाहिँ जे कुरा आए पनि तपाईँहरू हुनु न, तपाईँले कामना पनि गर्न पाउँछ, हामी नम्बरी सुनै बनाएर छोड्छौँ। यो कहिले कहिले यस्तो चाहिँ चिजहरू चाहिँ आउँछ नि के अरे जीवनमा, सर त सबै चिज जाँदैन नि होइन। यो एउटा गतिशील पार्टीमा गतिशीलता प्राप्त गर्नुको लागि धेरै चाहिँ स्ट्याग्नेसनको चिजहरू, अस्थिर चिजहरू, स्थिर चिजहरू सबैलाई मिलाएर लैजानुपर्ने हुन्छ। त्यो देखिन्छ जिन्दगीमा।
भनेपछि 2 वर्षपछि
त्यस कारण यस्तो समस्या आउँछ। हाम्रो चाहिँ जसले जे जे चाहिँ कुरा गरे पनि सबै जसले चाहिँ बैठकको माग गरेको छ उहाँहरूलाई पनि के लाग्छ भने बैठकै बसेर यो सबै चिजहरूको छलफल गरेर चाहिँ अगाडि बढ्यो भने पार्टी बलियो भन्ने हुन्छ भने नै हो होइन, हुन्छ भने नै हो।
चुनाव सुरु हुन्छ।
बैठक बोलायो भने हामी बैठकमा आउनु परिहाल्यो, आफ्नो कुरा राख्ने हो। त तपाईँको मलाई के लाग्छ भनेदेखि होइन मलाई के लाग्छ भनेदेखि यो तपाईँको खालि चाहिँ तपाईँको त्यो यो अस्वस्थ देखिने खालको एउटा चाहिँ तपाईँको डिजाइनभित्र रहेर एउटा चाहिँ तपाईँको अलग अलग चाहिँ त्यो अमूर्त अमूर्त ठाउँमा चाहिँ आफ्नो पार्टीको के अरे अफिसियल ठाउँमा त बाहिर बसेर गर्ने कुराले यसले राम्रो चाहिँ नजिर ल्याउँदैन क्या हो भन्ने चाहिँ लाग्यो हो।
तपाईँ स्वयंले चाहिँ अहिले बैठकको आवश्यकता देख्नु भएको छैन नि स्थायी समितिको।
तर बैठकको माग गर्ने त उसको अधिकारको कुरो र बैठकले उठाएको कुराहरू चाहिँ बैठक या बैठक गर्ने चाहिँ साथीहरूले भने होला होइन, उनीहरूले चाहिँ उहाँहरूले जे कुरा राख्नु भएको छ यसरी छलफल चलाउनु पऱ्यो, यहाँ गर्नु त्यहाँ गर्नु पऱ्यो, त्यो त धेरै राम्रो कुरा छ नि।
तर म एउटा कुरा म तपाईँलाई दुईवटा,
पार्टीलाई बलियो बनाउने कुरा चाहिँ अर्को एउटा कोणबाट हेर्दाखेरि पार्टीलाई बलियो बनाउनुपर्छ, सरकारलाई सफल बनाउनुपर्छ, अलि देखिएकै मतभेदको कुरालाई हटाउँदै जानुपर्छ, त्यसको लागि एउटा फोरम हो भन्ने कुरा त उचित छ नि त्यो कुरा।
तपाईँ दोस्रो
तर त्यहीँभित्र भन्दाखेरि चाहिँ तपाईँको यो भन्ने, तर त्यहीँभित्र चाहिँ तपाईँको प्रधानमन्त्री फर्किनै नसक्ने गरेर चाहिँ तपाईँको के अरे यहाँको स्थिति बन्यो भने त्यसले पार्टीले कहाँ पुर्याउँछ भन्ने चिन्ता लिनेहरू पनि त्यो कम छैन नि मुलुक पार्टीमा
भनेपछि अहिले ओली प्रधानमन्त्री ओलीज्यूलाई पार्टीभित्रबाट न्याक्ने खोजिएको छ, त्यसकारण यो बैठक अहिले हुँदैन।
होइन। त्यस्तो आशंका गर्ने ठाउँ त उहाँलाई पनि के अरे उहाँलाई भइरहेछ नि त, उहाँलाई त्यो फिलिङ भइरहेको छैन। मलाई चाहिँ मलाई घेराबन्दीमा पार्यो भनेर भन्ने फिलिङ त उहाँलाई भइरहेछ नि।
तपाईँ स्वयं पनि
त्यस कारणले चाहिँ हामीले चाहिँ यो घेराबन्दीमा पारेर चाहिँ एउटा चाहिँ के अरे ढोका चाहिँ झ्याल ढोका थुनेर चाहिँ यो मैले चाहिँ पालेको घिउ दुध र घिउ खुवाएर मासु चाहिँ खुवाएर चाहिँ मैले पालेको बिरालो त हो नि भनेर पिट्न थाल्यो भने के हुन्छ? अब उसमाथि चाहिँ मर्न थालेपछि उसले चाहिँ घिउ र भात खुवाएको त बिर्सिन्छ नि, अनि उसले चाहिँ तपाईँको चाहिँ प्रतिवाद।
भनेपछि तपाईँको पार्टीमा घाँटी समाउने सम्भावनातिर आम्ने सामने भइराखेको चाहिँ हो।
त्यस कारणले त्यो उदाहरण त हो, यो एउटा उदाहरण दिएको, एउटा प्रवृत्तिको उदाहरण दिएको। त्यस्तो गर्न थालियो, जो कोहीले त्यसो गर्न थाल्यो भने त्यसमा प्रतिवाद हुनसक्छ, वाद विवाद अझ बढ्न थाल्छ, वाद विवाद अझ बढ्यो भने विग्रह पैदा हुन्छ नि। हो त्यतिर नजाओस् भन्ने चिन्ताले मात्रै भनेको कुरा हो यो।
ठिक छ, मैले भने तपाईँलाई कहिले लाग्दैन पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुनुहुन्छ, पार्टीको स्थायी सदस्य हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, तपाईँलाई कहिले काहीँ लाग्दैन हामी पनि नेताहरूलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेनौँ, उनीहरूलाई आवश्यकताभन्दा बढी देवत्वकरण गऱ्यौँ, त्यसकारण उहाँहरू चाहिँ धेरै यो विवादमा फस्नुभयो भन्ने लाग्दैन?
त्यहाँ नै पुर्याउने उद्देश्य होला भन्ने पनि लाग्दैन मलाई चाहिँ, फेरि त्यस्तो हो जस्तो लाग्छ। यो अब देवत्वकरण कसले गरेछ मलाई थाहा छैन। यो कहिले कहिले के हुन्छ भने एउटा चाहिँ मानवीय स्वभाव कस्तो हुँदो रहेछ भने नि, जो चाहिँ तपाईँको राजा महाराजाको विरुद्धमा लडिरहेको हुन्छ नि, लड्दा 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 ऊ चाहिँ राजा महाराजाको चाहिँ कतिपय चाहिँ उसहरूले चाहिँ ग्रहण गर्न पुग्छ अरे क्या। अनि हाम्रो पार्टीभित्र नि चाहिँ के देवत्वकरण आफूले देवता मानिराख्ने, सारा मानिराख्ने, अनि तपाईँले चाहिँ के अरे अर्को पक्षले त्यो देवत्वकरण गरेर चाहिँ धेरै चाहिँ फाइदा लिएपछि यो देवत्वकरणको विरोध गर्ने हुन्छ। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो, चोरले चाहिँ चोरको चाहिँ के अरे चोरी चाहिँ थाहा हुन्छ भने जस्तो, कति यस्तो प्रवृत्ति पनि देखिन्छ नेपाली समाजमा। त्यस कारणले मैले चाहिँ के भन्छु भनेदेखि यो देवत्वकरण चाहिँ के अरे कम्युनिस्ट आन्दोलनभित्र जुन जुन जहाँ जहाँ चाहिँ देवत्वकरण भयो ती सबै कहाँ छन् अहिले नेताहरू? सबै सकिए नि, ती नेता पनि सकिए, त्यो आन्दोलन पनि सकियो। अब जुन चिज चाहिँ तपाईँको इतिहासले एउटा चाहिँ गलत पाठ चाहिँ सिकाएर छोडेको छ हामीलाई, त्यो बाटोमा हिँड्नुपर्ने कसैलाई चाहिँ रहर छ भने त्यो गलत कुरा हो।
त्यसको सबैले चाहिँ हाम्रो चाहिँ पार्टीभित्र खण्डन मण्डन गर्नुपर्छ। तर कहिले कहिले यहीँभित्र सुन्नु सुन्नु यहीँ सुन्नु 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 यहीँभित्र यसको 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 अर्को पाटो के देखिन्छ भने, अर्को पाटो के देखिन्छ भनेदेखि यो देवत्वकरण हुनु भन्ने नाउँमा पार्टीमा, कम्युनिस्ट पार्टीमा भन्छ नि, सिद्धान्त ठुलो कि व्यक्ति ठुलो, नीति ठुलो कि नेता ठुलो, नीति ठुलो हो, नीति ठुलो हो नि, व्यक्ति ठुलो कि सङ्गठन ठुलो, सङ्गठन ठुलो, पार्टी ठुलो।
भनेपछि तपाईँहरूको भूमिकाको कुरा गरेँ मैले, हस्तक्षेप तपाईँहरू अलिक गर्नुभएको नेताहरू अलिक मिल्नुहुन्थ्यो होला नि, तपाईँहरूको भूमिका चाहिँ नेताहरूलाई बजाउन भयो कि भन्ने मेरो इच्छा।
तर यहाँनिर कम्युनिस्ट आन्दोलनले जहिले पनि भुलिराखेको विषय के छ भने या त देवत्वकरणको पक्षतिर पुग्ने या त चाहिँ व्यक्तिको भूमिकालाई नकार्ने चाहिँ जुन प्रवृत्ति छ, यो दुईटै प्रवृत्तिको हामीले विरोध गर्नुपर्छ। त्यो प्रवृत्तिको विरोध गर्नुको चाहिँ लागि हामीले के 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 अरे सिद्धान्तको स्थापना गर्नुपर्छ, के व्यवहार स्थापना गर्नुपर्छ भने क्रान्तिमा नेताको विशेष भूमिका हुन्छ। त्यो क्रान्ति सफल र असफल टुङ्गिने, त्यो चाहिँ त्यो निर्माणको काम चाहिँ तपाईँको चाहिँ के अरे समृद्धिमा जाने कि चाहिँ अधोगतितिर जाने भन्ने कुरा होइन, त्यो नेताको विशेष भूमिकामा भर पर्छ। यदि लेलिन भएको, म भन्न चाहन्छु, लेलिन भएको भए रुसमा क्रान्ति त्यो बेला हुने थिएन 1917मा, ग्यारेन्टी साथ भन्न सकिन्छ धेरै तथ्यका कारणले।
अब म अलिकति तपाईँलाई भनेपछि अहिले तपाईँको पार्टीमा मैले तपाईँलाई जोड्न खोजेको के थियो भने तपाईँहरूले पनि नेताहरूलाई अलिकति मिलाउने भूमिका खेल्नु भएको भए यो तिक्तता यति बढ्थेन होला मात्रै भन्ने तपाईँलाई
र होइन, त्यो चाहिँ कम भएको हुनसक्छ है। हामीले अलिक कम चाहिँ भूमिका निर्वाह के अरे आफ्नो आफ्नो चाहिँ त्यो गुटको चाहिँ पछाडि मात्रै लगाएर चाहिँ काम गरेको पनि देख्न सकिन्छ, त्यस्तो पनि भएको हुनसक्छ होइन। तर एउटा आलोचना नेताले चाहिँ गल्ती गर्यो भने आलोचनामा चेतका साथ चाहिँ नेतासँग कुरा राख्ने चाहिँ क्षमता राख्नुपर्छ हामीले।
त्यो चाहिँ मान्नुहुन्छ नि तपाईँ होइन?
म त चाहिँ तपाईँको के भने आफूले देखाएको कुरा चाहिँ नेतालाई चाहिँ के भन्ने व्यक्ति म हो भन्ने मलाई आफूलाई दावा छ। मैले चाहिँ त्यो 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 भनिरहँदाखेरि चाहिँ मान्छे हामी तपाईँ हामीसँग चाहिँ गुड फेथको साथ काम कुरा गर्ने हो भनेदेखि हामीले भोलिको चाहिँ के नेताहरू चाहिँ मैले चाहिँ यसो वचन लाउँदाखेरि चाहिँ आलोचना गर्दाखेरि नेता रिसायो भने भोलि मलाई चाहिँ मुख्यमन्त्री बनाउँदैन या भोलि मलाई स्ट्यान्डिङ कमिटीमा लैजान्न भन्ने चाहिँ कसैलाई चाहिँ त्यो लोभ छ भने त्यसले चाहिँ कुरा गर्न सक्दैन।
तपाईँको त एकपल्ट पार्टीसँग पनि अलिकति असहमति भएको थियो नि
किनकि कम्युनिस्ट पार्टीको हाम्रै नेताले यिनै नेताहरूले सिकाउनु भएको हामीलाई यही सिद्धान्तले हामीले सिकाएको कुरा के छ भने निर्धक्क साथ आफूलाई मनमा लागेको कुरा सत्य कुरा चाहिँ बोल्नुपर्छ। सत्य कुरा बोल्नको लागि कम्युनिस्ट बन्नुपर्छ भनेर चाहिँ सिकेरै म कम्युनिस्ट बनेको
तपाईँको एकपल्ट मैले तपाईँलाई इतिहासतिर फर्काएँ, म तपाईँलाई इतिहास तपाईँको एउटा पार्टीसँग पनि असहमति थियो, फेरि के विषयमा कुरा मिल्यो?
होइन। त्यो चाहिँ असहमति त्यो बेला चाहिँ मैले चाहिँ के छ भने यो सङ्घीय शासन प्रणाली चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने, सङ्घीयताको संरचना कस्तो बनाउने भन्ने कुरा पार्टीमा अलग अलग धारणा आफ्नो आफ्नो हुनसक्छ नि, सबैको चाहिँ एउटै त हुँदैन होइन। त्यस कारणले मैले त्यो बेला चाहिँ यस्तो चाहिँ गर्दाखेरि राम्रो हुन्छ भनेर राखेका छलफल चलाउँदै जाँदाखेरि मलाई पनि कतिपय कुरा महसुस भयो होइन। तर कतिपय कुराहरू चाहिँ पार्टी बहुमतले निर्णय गरेपछि महाधिवेशनले फैसला गरिसक्यो, 7वटा प्रदेश बनाउने भनेपछि मैले चाहिँ अब महाधिवेशनको चाहिँ पुरै खिलाफमा चाहिँ कि त लडिराख्नु पऱ्यो पार्टीभित्र, अब यो चाहिँ के अरे लडिराख्नु भन्दाखेरि अब यसैले कार्यान्वयन गर्न जानुपर्छ भनेर चाहिँ भनेको
तपाईँको अझ त्यति बेला माग पहिचानलाई स्वीकारेन भन्ने थियो, तपाईँले त्यो म्यागबाट तपाईँ एक कदम पछि हट्नु भएको हो।
मैले हटेको भने पार्टीसँग हामी कुराकानी गऱ्यौँ, पार्टीले 9वटा बुँदामा चाहिँ सहमति गर्यो होइन। हाम्रो चाहिँ हामीले जे जे मागहरू राखेको थियौँ सैद्धान्तिक रूपमा त्यो सबै स्वीकारेकै हो नि त। पछि फेरि समयक्रममा चाहिँ 1 वर्ष 1.5 वर्षपछि 2 वर्ष 3 वर्षपछि संविधान निर्माण गर्ने क्रममा आउँदाखेरि परिस्थिति धेरै चाहिँ परिवर्तन भइसकेको थियो, शक्ति सन्तुलनमा धेरै परिवर्तन भइसकेको थियो, राजनीतिक दलहरूको नेतृत्वमा पनि एक खालको चाहिँ तपाईँको निखारपन आइसकेको थियो त्यसको बारेमा। र जसरी पनि हामीले संविधान पनि बनाउनु दिनु पऱ्यो र यो चाहिँ तपाईँको चाहिँ रोग पनि पत्ता लगाउनु पऱ्यो भनेको सङ्घीयता पनि चाहिँ कार्यान्वयन गर्नु पऱ्यो भन्ने ढङ्गले आउँदाखेरि एउटा चाहिँ तपाईँको व्यावहारिक चाहिँ के अरे कुरा चाहिँ के भने 7 प्रदेशमा जाने बहुपहिचानको आधारमा जाने भन्दाखेरि त्यसलाई चाहिँ मैले चाहिँ ठिक छ भनेर स्वीकार गरेँ कि।
तर तपाईँ अहिले समयले यहाँ पुर्यायो कि तपाईँ संहिता कार्यान्वयन गर्ने मुख्य एउटा ठाउँमा पुग्नु भएको छ।
म आफैले रोजेको, मैले नेतासँग भनेर म चाहिँ के अरे सङ्घको चाहिँ मन्त्री के अरे बढीमा चाहिँ सङ्घको मन्त्री बनाउने हो तपाईँले, म जितेर आएँ भने। त्यही कारणले म चाहिँ सङ्घ चाहिँ के अरे सङ्घीय शासन प्रणालीको लागि लड्ने एउटा व्यक्तिमध्ये हुँ, त्यो आउनुपर्छ नेपालमा, त्यो भएर मात्रै यहाँको चाहिँ समस्या समाधान हुन्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ कार्यान्वयन गर्ने कुरा आफ्नो नेतृत्वमा चाहिँ आफ्नो प्रदेशमा आफ्नो नेतृत्वमा हुन्छ। म एउटा प्रदेशको भए पनि एउटा सानो भूगोलमा भए पनि सङ्घीयता कार्यान्वयनमा चाहिँ मेरो भूमिका चाहिँ देखाउन चाहन्छु भनेर म मुख्यमन्त्रीको भन्न गएको।
भनेपछि तपाईँलाई त्यहाँ गएपछि तपाईँ सिंहदरबारको सत्तामा पनि रहनुभयो, त्यो सत्ता र यो सत्तामा के फरक रहेछ?
होइन, सत्ता अब सोचिरहने भन्दा धेरै फरक छैन, तर हाम्रो संविधानले नै के गरिदियो भनेदेखि धेरै कुराहरू फेरि हाम्रो सङ्घीय शासन प्रणाली एक खालको चाहिँ क्वासी जस्तो पर्फेक्ट चाहिँ सङ्घीय शासन प्रणालीको चाहिँ हामीले जे चाहिँ कल्पना गरेको थियो त्यो छैन। त्यसले गर्दाखेरि धेरै चाहिँ तपाईँको चाहिँ यो के अरे सबै अधिकारहरू चाहिँ केन्द्रमा राखेको हुनाले हामी केन्द्रसँग ताक्नुपर्ने भावनाले आफ्नो फुल फ्लेज रूपमा आफ्नो चाहिँ काम गर्न नपाउने स्थिति अहिले पनि छ नि।
धन्यवाद आदरणीय दर्शकवृन्द, तपाईँहरू कार्यक्रम
तर जति अधिकार दिएछ त्यसमा चाहिँ रहेर हामीले काम गरेर देखाउनुपर्छ।
भनेपछि त्यो चुनौतीहरू चाहिँ के के भोग्नुभयो त तपाईँले? क्या सिंहदरबारको आँखा कस्तो रहेछ, तपाईँको आँखाले हेर्दा के देख्यो?
अब जस्तो अब सुरुमा कर्मचारीको व्यवस्थापन गर्ने कुरा चाहिँ यो चाहिँ स्रोत साधनको व्यवस्थापन गर्ने कुरा त सङ्घ सरकारले नै दियो नि संविधानले, पहिले त्योभन्दा अगाडि नसकेका हुनाले होइन।
त्यसमा चाहिँ हामीले समस्या भोग्नु पऱ्यो। मैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो कुरो त मैले भनेँ नि, आलोचनात्मक चेतका साथ आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा या चाहिँ तपाईँ अध्यक्षसँग के अरे विरुद्ध जस्तो देखिने गरेर केन्द्रीय सरकार नेपाल सरकारसँग चाहिँ के अरे देखिने गरेर गण्डकी प्रदेश सरकार र नेपाल सरकार चाहिँ आम्ने सामने भए जस्तो गरेर, तर मैले सही कुरा बताएको थिएँ, समस्याहरू कुरा चाहिँ भनेको थिएँ मैले।
त तपाईँ कहिलेकाहीँ आम्ने सामने भएको देखिन्छ, तपाईँले मुख्यमन्त्रीको त्यहाँ लगेर भेला गर्नुभयो होइन, कहिलेकाहीँ तपाईँको राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ भन्दैमा चाहिँ सिडिओहरूसँग तपाईँको संवादहरू पनि सार्वजनिक हुन्छ होइन, जुझ्नु परिरहेछ तपाईँले अहिले।
यो त्यो त भोलि पनि हुनसक्छ, त्यो त भोलि पनि हुनसक्छ। अनि म आज भन्दैछु, आज चाहिँ यो नेताजीहरूले जे जे कुरा नेताजीहरूले जे जे कुरा उठाइराख्नु भएको छ, एउटा मात्रै असहमतिको विषय कहाँ छ? मेरो चाहिँ चित्त नबुझेको विषय के दुःख लागेको पनि भन्न सकिन्छ म कार्यकर्ता हैसियतले। के भनेदेखि सङ्घीय शासन प्रणाली चाहिँ भर्खर लागू भएको छ, सङ्घीय शासन प्रणालीले कसरी लागू गर्ने भन्ने कुरा यी जो चाहिँ अहिले चाहिँ सत्तामा देखिएको छ, कसै कुनै नेताको चिन्ता छैन। बढी भने पनि चाहिँ के अरे घटी पनि बढी भने भए मैले माफ पाउँछु सबै नेताहरूप्रति, म क्षमा याचना गर्छु, आत्मालोचित छु।
हामी अथवा गर्न सकेनौँ कि?
तर हाम्रो चाहिँ डिस्कसन चाहिँ यो सङ्घीय शासन प्रणालीमा चाहिँ कहाँ कहाँ समस्या भयो यसलाई कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारले कसरी चाहिँ तपाईँको यसको व्यवस्थापन गर्ने भन्ने बारेमा कहिले छलफल छैन। आज छलफल हुनुपर्ने त्यहाँनिर थियो। जनताले खोजेको चाहिँ समृद्धि त त्यसका माध्यम सङ्घीय शासन प्रणाली जति सफलतापूर्वक चाहिँ कार्यान्वयन हुन्छ त्यो चाहिँ तपाईँको जनताले खोजेको समृद्धि त्यति चाँडै प्राप्त हुन्छ, त्यति चाहिँ ठुलो चाहिँ मात्रामा प्राप्त हुन्छ। यसबारेमा हाम्रो चाहिँ छलफल नहुनु चाहिँ विडम्बना हो।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै आदरणीय दर्शक पनि तपाईँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो।
धन्यवाद।
आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।